देख्दाखेरि कस्तो हुन्छ होइन, उहाँहरूलाई पनि त मन दुख्छ।
हो हो हो।
तर त्यो तरिकाले तपाईँहरूले नगरिदिनुहोस्। म पनि यहाँ धरानको मान्छे होइन, धरानमा जन्मेको मान्छे होइन, होइन, तर धरानमा म यति बेला लागि परिरहेको छु। म पनि भोजपुर हो, यहाँ हामी रुममा बस्छौँ के, भाडामा बस्छौँ।
अँ, भनेपछि भाडामा बस्नुहुन्छ तपाईँहरू?
हामी यहाँ भाडामा बस्छौँ होइन, हामी रुम भाडामा बस्छौँ।
अँ।
र पनि म चाहिँ एकदमै एउटा मेयर साहबको जुन कार्यकालदेखिको श्रमदान स्थापना भयो होइन, पहिले पहिले बुझेको थिइनँ त्यो पनि होइन, त्यति बेला अब बुझाउने मान्छे पनि थिएन होइन, जाउँ भन्ने अब गइराख्नेहरू मात्रै हुनुहुन्थ्यो, जाउँ भन्ने खालको अब भावना नभएको होइन, अब जाने जाने।
हो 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 हो। अँ।
तर पछिबाट बुझ्दै जाँदाखेरि चाहिँ एउटा विकासको यो अभ्यास रहेछ है भन्ने एउटा बुझेको कारणले चाहिँ म पनि एकदमै लागि परिरहेको छु।
तपाईँलाई के लाग्छ सुरुदेखि यो अभियानमा कसरी जोडिनु भयो? अलिकति म तपाईँको बिहाइन्ड the scene फ्ल्यासब्याकमा जान चाहेँ होइन, यो अभियानलाई कसरी यहाँले मजाले रूपले बुझेर चाहिँ तपाईँ यो अभियानमा आउनुभयो?
जुन चाहिँ हाम्रो मेयर साहबले श्रमदान भन्नुभयो क्या, श्रमदान भनेको चाहिँ अब काम गर्दाखेरि होइन आफूले स्वइच्छाले गर्ने, स्वइच्छाले गर्नुपर्छ। र हिजोको दिनमा अब त्यस्तै त्यस्तै पार्टी सार्टी भनौँ होइन, यो पार्टी त्यो पार्टी भनेर हामी कुदिरहेको थियौँ। र यसमा चाहिँ मेन मलाई चाहिँ के लाग्छ, के लाग्यो भन्दाखेरि नि यहाँको राम्रो चाहिँ एउटा के लागेर म लागि परेको भने हाम्रो यो नेपाली आम दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू क्या, उहाँहरू हरेक जातिको हुनुहुन्छ होइन, हरेक जातिको हुनुहुन्छ, हरेक धर्म।
हो हो हो। यहाँ यो श्रममा न जात न धर्म होइन, केही छैन नि त यहाँ त।
हजुर हो, यो क्या मलाई लास्टै राम्रो लागेको यो क्या होइन, उहाँले छुको नखाने, मैले छुको नखाने, यो यहाँ हुन्छ त?
हुँदैन नि त।
हुँदैन नि।
हो।
मलाई चाहिँ एकदमै राम्रो चाहिँ यो लाग्यो क्या। त्यो भएको कारणले चाहिँ म यहाँ घुलमिल हुँदै घुलमिल हुँदै आएँ। अहिले हरेकले चिन्नुहुन्छ, कति धेरैले चिन्नुहुन्छ, एकदमै खुसी पनि लाग्छ होइन। र कति धेरैले विरोध पनि गर्नुहुन्छ होइन। हिजो अस्ति मलाई जति पनि त्यो नगरपालिकामा उहाँहरूले गर्नुभएको त्यो घटना पनि देख्नु भएको होला, कतिले देख्नुभयो होइन।
हो हो। पक्कै पनि,
र त्यति बेला चाहिँ एकदमै हामी संयम तरिकाले जानुपर्छ, हामी मिल्नै पर्छ। उहाँहरू जति नै आगो भए पनि हामी पानी बनेर जानुपर्छ है, निभाउनुपर्छ, मिल्नुपर्छ भन्ने एउटा।
किनभने श्रमदाताहरूसँग भनेको एउटा इमान्दारिता होइन भन्ने चिज चाहिँ मेयर साहबले सिकाउनु भएको छ जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर, मेयर साहबले चाहिँ एकदमै श्रमदाता हो, इमान्दारी हुनुपर्छ, इमान्दारी हुनुपर्छ, श्रमदाता हो, इमान्दारपूर्वक काम गर्नुपर्छ होइन, इमान्दारिता भएर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई मेयर साहबले सिकाउनु भएको छ। र हामी जति सक्दो इमान्दार बन्ने कोसिस गरिरहेको छौँ। र उहाँहरूले चाहिँ भाँडो भैलो गर्नु खोजिरहनु भएको छ क्या हामीलाई, तर हामी त्यस्तोतिर जाँदैनौँ होइन, हामी त्यस्तोतिर जाँदैनौँ। किनभने हामी देश बनाउन निस्केको हो, झै झगडा गर्न निस्केको होइन, कसैलाई विरोध गर्न पनि निस्केको होइन, कसैलाई तलमाथि गर्न पनि निस्केको होइन। हामी एउटा देश बनाउनुको लागि निक्लिरहेका छौँ, निक्लिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
जस्तै अब जाँदा जाँदै जुन अहिले पछिल्लो समयमा मेयर साहबले यस्तो एउटा होइन जनतासँग काम गर्ने एउटा काम गर्दै हुनुहुन्छ उहाँले, योभन्दा पहिले पहिलेकोहरूले त अब यो सम्भावना थिएन या गरेन, आफ्नो ठाउँमा थियो, तर जब उहाँ स्वतन्त्रबाट उम्मेदवार भएर आइसकेपछिको उहाँको भिजनहरू, कतिपयले त भिजन बेगरको मेयर, जङ्गलको मेयर, जङ्गललाई मात्रै कुद्ने खालको यस्तो टिका टिप्पणीहरू पनि गरिरहेको हुन्छ। यसको चाहिँ यहाँले चाहिँ कसरी बुझ्नु भएको छ?
अब मेन त भिजनै नभएको भएदेखि यत्रो विकास देख्नै भएको छ, वर्ल्ड रेकर्ड राखिसकेको छ होइन, भिजन विश्वले चिनेको छ, भिजनै नभएको भएदेखि होइन।
हो, विश्वले चिनिसकेको होइन।
यो कुरा पनि तपाईँहरूले बुझ्न जरुरी छ। भिजन नभएको, अब हिजोको भिजन भएको मान्छेले खोइ के गर्यो त होइन।
हो हो हो।
हिजोको मेयर को थियो हामीले चिन्नै गाह्रो, त्यो त हामी छलफल गर्दै गर्दा साथीभाइ ओ यो यो त्यो त्यो भन्दै जाँदा मात्रै चिनिने हो होइन।
हो हो।
अलिकति विवादमा आयो भने चिनिने हो, त्यो अब फेसबुकहरू आउँछ, सामाजिक सञ्जालमा आउँछ होइन, त्यो भएपछि मात्रै चिनिने हो, नत्र कामको हिसाबले हामीले चिनेको थिएनौँ। म साँच्चै भनिदिन्छु होइन, म चिनेको पनि थिइनँ क्या होइन, म चाहिँ त्यो भन्छु।
हो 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 हो।
र भिजन नभएको भए यो विकास, यो हाँसखेल गर्दै यो निर्माण भइसक्यो नि ड्रेन होइन, यहाँ माथि पनि देख्नुहुन्छ ड्रेन बनिसक्यो त, यो के भिजन बिनाको हो त?
हो हो। ड्रेन बनिसक्यो नि त यो होइन।
यो उहाँको भिजन थिएन होला। उहाँले जति पनि काम गर्नुभएको छ नि उहाँको भिजनै राम्रो छ, उहाँले सोच धारणा एउटा राम्रो तरिकाले अगाडि बढ्नुहुन्छ क्या, बढाउनुहुन्छ उहाँले होइन।
हो हो हो।
र हिजोको दिनमा हामीले मेयर चिन्न गाह्रो थियो भने अहिले हामी मेयरलाई चाहिँ जहाँ पनि भेट्न सकिन्छ क्या, यो एउटा स्वतन्त्रले दिएको छ होइन।
हो हो हो।
हामी त मेयरसँग त मेयर त अब जस्तै उहाँले त अब लु उहाँको भिजनै राम्रो भए पनि उहाँले त ए लु साथी गरौँ है भनेर उहाँ त टक्क बसेर कुर्सीमा बसेर पनि काम गराउन सक्नुहुन्छ नि त।
कुर्सीमा। हो हो।
तर उहाँ आफै लागि परेर धुस्रै र फुस्रै होइन, भोकै तिर्खै बिहान उज्यालो भइन्जेलदेखिको बेलुका अँधेरो भइन्जेलसम्म अब खटिरहनु भएको छ, न भोकको चिन्ता न होइन, न आफ्नो ज्यानको चिन्ता। अलिक ठोक्यो भने हामी त सर ठोक्यो भन्नु, ए यस्ता नाथे भन्नु, उहाँले त्यो भन्नुको मतलब गर्नुपर्छ, यो यति गर्दैमा केही हुँदैन होइन भन्ने चाहिँ उहाँको चाहना हो क्या, उहाँको धारणा चाहिँ त्यस्तो खालको छ क्या। म चाहिँ देश बनाउन आएको हो, मैले चाहिँ गर्छु, गर्नुपर्छ भन्ने उहाँको धारणा छ क्या। हामी सबै मिलेर गर्नुपर्छ भन्ने उहाँको धारणा छ। उहाँको भिजनै राम्रो छ होइन। तपाईँहरूले भिजन राम्रो भिजनै थिएन भने यत्रो उहाँ कोकाबाट पानी होइन, उहाँ पहिले ब्रिटिसले अब नसकेको कुरो होइन, ब्रिटिसले नसकेको कुरो अब अहिले मेयर साहबले श्रमदानबाटै यत्रो गरिराख्नु भएको छ होइन।
हो हो नसकेको।
यो कुरो त बुझ्नु पऱ्यो नि त होइन। यो कुरो जनताले बुझेको खै त, युवाले बुझेको खै? म त त्यो भन्छु क्या, युवाले बुझ्नुपर्ने हो क्या होइन। अब हिजो हर्क साम्पाङ मुर्दाबाद भन्ने हिँड्छ बिचरा, उहाँको मन कति दुःख होला होइन।
हो
उहाँको पनि फ्यामिली छ नि त, उहाँको फ्यामिली देख्दाखेरि कति मन दुःख होला।
छ नि। हो, अहोरात्र खटिराखेको मेयर साहबलाई होइन।
अनि दिनरात दुःख, यति दुःख गरेर खटिरहनु हुँदाखेरि त्यसरी मुर्दाबाद भन्दाखेरि होइन हामीलाई कति चित्त दुःख होला। तर हामीले उहाँहरूले भन्नुहुँदै थियो कि उहाँ कतिपय मिडियाहरूले भन्नुहुँदै थियो होइन, कतिपय मानिसहरूले पनि भन्दै हुनुहुन्थ्यो कि हामीले पो त्यहाँनिर नारा लायौँ अरे भन्ने खालको कुरा। हामीले उपमेयर मुर्दाबाद भनेर एक शब्द पनि भनेनौँ, उपमेयरलाई हामीले नराम्रो गाली गलौज पनि गरिएन क्या होइन।
हो हो हो।
यो कुरा चाहिँ म ठोकेर भनिदिन्छु है। र हामी जब मिल्ने भयो, मिल्ने भए पछाडि हामी तत्कालै निस्किहाल्यौँ। निस्के पछाडि उहाँहरू आएर हर्क साम्पाङ मुर्दाबाद भनेर पुरा होइन दिनुभएछ। त्यो देख्दाखेरि चाहिँ अलिकति दुःख लागेको। युवाहरू त्यो हो त, युवाको अहिलेको बुझ्नुपर्ने युवाहरूले त्यो हो त।
युवाहरूको शक्ति कहाँ चाहिँ खेर गइरहेछ, कहाँ चाहिँ प्रयोग गर्नुपर्ने ठाउँमा चाहिँ प्रयोग नगरेर कस्तो ठाउँमा चाहिँ प्रयोग भइरहेछ भन्ने त त्यो यहाँ देखियो नि त होइन।
त्यही त त्यहाँदेखि त त्यो ठाउँमा प्रयोग गर्ने हो त युवाले होइन। अनि त्यो देख्दाखेरि एकदमै दुःख पनि लाग्यो क्या मलाई चाहिँ। अब मेयर साहब एकदमै त्यो कति खटिरहनु भएको छ, हामीभन्दा कति खट्नुहुन्छ उहाँ त 24 घन्टा पनि नथाकी हिँडेको हिँडेकै काम गरेको गरेको हल्लेको हल्लै गर्नुहुन्छ क्या। अनि त्यसो गरिराख्दाखेरि उहाँले जिन्दाबादका मुर्दाबाद भनेर होइन पुरा मुर्दाबाद भनेर हिँड्नु हुँदाखेरि अलिकति चित्त दुख्यो क्या मलाई पनि लास्टै होइन।
एउटा उहाँले यदि गल्ती गरेको भए चाहिँ त्यो भन्दाखेरि पनि आए यस्तो थियो है भन्ने एउटा फिल हुन्थ्यो होला।
हो
तर एउटा देशको लागि अहोरात्र खटिराख्दाखेरि त्यसरी भन्दाखेरि चाहिँ होइन कति अलिकति केही न केही त हाम्रो मन पनि खिन्न हुन्छ नि त होइन।
खिन्न हुन्छ नि, उहाँले यत्रो राम्रो काम गरिराख्नु भएको छ होइन। यत्रो गरिराख्नु हुँदाखेरि उहाँले के चाहिँ बिगार गर्नु, एक रुपियाँ भ्रष्टाचार गर्नु भएको छैन अहिलेसम्म। तर अहिले यहाँनिर के भन्छ हरेकका यो कागज कटनीहरू लगेर होइन काटेर कुटेर चाहिँ एडिट गरेर सामाजिक सञ्जालमा फैलाएर होइन हरेक गर्नुभएको छ।
प्रक्रियाहरू होइन।
यो कुराहरू बन्द गर्नुहोस् है। र यो कुराहरू यस्तो कुराहरू पनि बन्द गर्नुहोस्। र उपमेयरलाई पनि अब त्यो चाबी काण्ड अहिले निस्किरहेछ, यो पनि बन्द गर्नुहोस्, म त्यो भन्छु है।
हो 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 हो
मान्छेलाई विरोध गर्न पाइयो तर चरित्र हत्या गर्न पाइएन क्या। विरोध गर्न चाहिँ पाइन्छ तर चरित्र हत्या गर्न मान्छेको पाइँदैन भन्न चाहन्छु।
सही कुरा।
उपमेयरलाई पनि उहाँको पार्टीको दबाबले हुनसक्छ अथवा उहाँको केही पछाडि केही हुनसक्छ होइन, त्यो भएको कारणले पनि हुनसक्छ। र उपमेयरलाई पनि अझै सचेर जानुहोस्। उपमेयर र मेयर भनेको हाम्रो बराबरी नै हो होइन।
हो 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 हो।
मेयरले जति गर्नु भएको छ उपमेयरले पनि त्यति नै गरेको हामी सम्झिन्छौँ। यो कुरा उपमेयरज्यूले पनि बुझ्नु होला होइन। मिलेर जानुहोस् तपाईँहरू होइन। हामीले भोलि तपाईँहरूलाई माथि पुऱ्याउँछौँ, हामी जनताले नै हो। र हामीले यति पनि भन्न सकिन्छ, हामीले सल्लाह सुझाव पनि दिन सकिन्छ होइन।
पक्कै पनि, पक्कै पनि एउटा हामी पनि त अभिभावक होलाई होइन।
यो हामी पनि जनता हाम्रै भोटले हिजो माथि पुग्नु भएको नि त होइन।
हो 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 हो।
यो भएको कारणले मेयर र उपमेयरज्यूलाई चाहिँ एकदमै अझै पनि समय छ, बिग्रेको छैन होइन। अझै पनि समय छ, तपाईँहरू सचेर मिलेर जानुहोस् होइन। म चाहिँ त्यही भन्न चाहन्छु है।
हस्, धेरै धेरै धन्यवाद। जाँदा जाँदै शुभ नाम र कति वर्ष पुग्नुभयो तपाईँ त्यो पनि भनिदिनुहोस् न।
मेरो चाहिँ अहिले सामाजिक सञ्जालमा नाम चाहिँ अरविन्द भनेर चिन्नुहुँदैछ होइन कतिपयले। र मेरो रियल नाम चाहिँ समीर राई हो।
हजुर,
ठेगाना चाहिँ भोजपुर साना नगरपालिका, हाल चाहिँ धरान 16 बस्दैछु होइन। र उमेर चाहिँ अहिले 22 वर्ष जति पुगेको छ होला।
22 वर्ष जति भनेपछि एउटा 22 वर्षको युवाले यति साह्रो बुझिसकेपछि अरू युवाहरूले पनि बुझ्न अनुरोध यहाँको।
हजुर हजुर, हार्दिक अनुरोध छ सबैजना आम हामी नेपाली नागरिक युवा शक्ति अथवा हरेक हुनुहुन्छ होइन, श्रमदान अभियानमा जोडिनु भएको छैन भने सबैजनालाई श्रमदान अभियानमा जोडिनुहोस् र आफ्नै ठाउँमा पनि विकास गर्न सक्नुहुन्छ, त्यही तरिकाले गर्दा पनि हुन्छ। विकासको लागि सबैजना जुट्नुहोस्, विकास गर्नुहोस्, त्यही भन्न चाहन्छु। हस् त नमस्कार, जय श्रमदान।
हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
ल अहिले भर्खरै मात्रै अत्यन्तै एनर्जेटिक यङ स्टार अरविन्द भाइले चाहिँ अत्यन्तै राम्रो समसामयिक युवाहरूलाई चाहिँ सन्देशमूलक विचारहरू राख्नुभएको थियो भने म अहिले चाहिँ यहाँनिर स्थानीयहरू काम गरिरहेको स्थलमा छु र उहाँहरूलाई चाहिँ मैले देखिरहेको छु। ल यसरी चाहिँ काम गरिरहनु भएको छ हो भने म यतापट्टि गएर यहाँ ढुङ्गा टिपिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु भने यहाँनिर हाम्रो आमाहरू हुनुहुन्छ, यसरी चाहिँ काम गरिरहनु भएको छ धरानको विकासको लागि, विशेष गरेर ड्रेन बनाउनको लागि। यो चाहिँ विश्वले नै हेरिरहेको ड्रेन भएकोले गर्दा पनि यहाँ निकै मात्रामा श्रमदाताहरूको उपस्थिति पनि रहेको छ र यो चासोको विषय पनि रहेको कारणले गर्दा यहाँ खगेन सरको कमाल विश्वले हेरिरहेको धरान 10 अवस्थित नारायण पथको जुन ड्रेन बनाउने काम युद्ध स्तरमा भइरहेको छ। यहाँनिर हाम्रो श्रमदाताहरू निकै मात्रामा यहाँनिर उपस्थिति भएको हामी देख्न सक्छौँ भने खगेन सरले चाहिँ त्यहाँ मिलाइरहेको देख्न सकिन्छ। यसरी ढुङ्गा हो भने हामी यसरी काम गरिरहेको हामीले देख्न सक्छौँ। ल यहाँ यसरी धमाधम धमाधम सोलिङ पनि भइरहेको छ। सोलिङ भइरहेको म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ धमाधम धमाधम काम भइरहेको छ। म तपाईँहरूलाई चाहिँ यहाँको दृश्य पनि अलिकति देखाउँछु भने हाम्रो मेयर साहब पनि माथिबाट काम गरिरहनु भएको छ। म यसरी चाहिँ यहाँको सम्पूर्ण कामको गतिविधिहरू म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि यो ऐतिहासिक छ। धरानमा जब हाम्रो श्रमपिता नगर प्रमुखको यहाँ निर्वाचित भइसकेपछि अहिले धरानभरि नै छल्याङ मारेको छ, विकासको छल्याङ मारेको छ। जताततै तपाईँको विकासै कामहरू भएको छ र यहाँ चाहिँ युवा पुल पनि बनाउनु भएको थियो, त्यति बेला पनि उहाँ हुनुहुन्थ्यो भने अहिले के भन्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, यहाँनिर गीत पो गाउँदै हुँदो रहेछ।
कर्म मेरो खोटो रहेछ, कर्म मेरो पर्यौ माया। कति राम्रो गायो।
ल यसरी चाहिँ दर्शक महानुभावहरू फेरि धमाधम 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 चाहिँ यहाँनिर काम छ। यहाँ हाम्रो मेयर साहब छ, धरानको नगर प्रमुख, जो चाहिँ भुइँ मान्छे भएर चाहिँ जनताहरूलाई सिरोपर राखेर चाहिँ उहाँ निरन्तर निरन्तर काम गर्नुहुन्छ।
भेट रुवाई मिठो
कम्पन मिठो।
हिजो छुट्टै बल्ल बल्ल भेट भयो दर्शन नमस्ते, धेरै पछि भेट भयो दर्शन नमस्ते।
अब अर्को।
दर्शक महानुभावहरू अहिले चाहिँ यहाँ ढुङ्गा ओसारिरहेको, पास गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। अनि यो ऐतिहासिक छ। यो कामको लागि चाहिँ यहाँ निकै मात्रामा श्रमदाताहरूको उपस्थिति, स्थानीयहरूको पनि बाक्लो उपस्थिति देख्न सकिन्छ भने यहाँ हाम्रो आमाहरूले काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ काम एकदम युद्ध स्तरमा गरिरहेको पनि म देखाइरहेको छु। ल हेर्नु, यसरी काम छ, धमाधम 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 काम भइरहेको, हेर्नुहोस् यसरी चाहिँ काम भइरहेको छ। यो काम धराने जनताहरूको विकासको लागि यसरी टिम भएर, एकीकृत भएर काम गरिरहनु भएको छ। यहाँनिर चाहिँ तपाईँको ट्र्याक्टर आइरहेको छ भने यहाँनिर सोलिङ लाउने काम धमाधम भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ यहाँनिर सोलिङ भइरहेको छ, सोलिङ लाउने काम भइरहेको छ।
के फुल ए ल गन्दिनु, धन्यवाद धन्यवाद। 1 2 3 गन्नु नि, यहाँ गन्दिनु नि एकछिन हौ, भ्याएन क्या।
1 2 3 ए 22 23 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 हजुर 47 48 50सम्म रहेछ।
कहाँ 3 21 भयो 23 भयो, गर्ने मान्छे आयो भाइ यहाँ। ए त्यस्तो हुन्छ यो। ए पनि रोकिन्छ किन?
ल कुन्दनलाई चाहिँ 50वटा फुल चाहिँ माया गरेर दिनुभएको छ, माया गरेर चाहिँ पठाउनु भएको छ 50वटा फुल।
त्यो कोका अनलाइन है उहाँ, त्यो कोका अनलाइन भाइ उहाँ कडा हुनुहुन्छ, उहाँले गर्नु सघाइदिनु भयो, खुसी लाग्यो।
र यहाँ हाम्रो कुन्दन सर हुनुहुन्छ, यहाँनिर हामी देख्न सक्छौँ। र उहाँलाई चाहिँ 50वटा फुल दिएर चाहिँ माया गर्नुभएको छ हाम्रो कुन्दन सरलाई।
तल उता गरेर गर्नुहोस् है, तपाईँहरू यता गर्नुहोस् न।
ल हेर्नुहोस्, उहाँ चाहिँ अत्यन्तै यसरी यसरी चाहिँ धमाधम धमाधम काम गरेको छ, यहाँ हामी देख्न सक्छौँ।
फुल दिने को, फुल दिने मान्छे को हुनुहुन्छ उहाँ? यहाँ हेर्नु भएन मैले युकेबाट।
ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको।
ल धन्यवाद। कोका अनलाइनले धन्यवाद हुन्छ कि त्यही भएर
ल कोका अनलाइन मिडिया पनि सब्सक्राइब गर्नु होला भनिदिनुहोस् न।
कोका अनलाइन सब्सक्राइब गरिदिनु। अहिले लेट भयो, खतरा हुनुहुन्छ उहाँ।
ल Coca online media युट्युबमा गएर
Coca online media युट्युबमा गएर सब्सक्राइब गरिदिनु।
सबैले गरिदिनु होला भनेर चाहिँ हाम्रो कुन्दनले पनि भन्नुभएको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु यसरी।
मिडिया यहाँ के भयो बहिनी, के भयो, के हो तपाईँ?
मानवहरू अहिले चाहिँ यो जुन सोलिङ भइरहेको छ र सोलिङ भइरहेको चाहिँ जुन यो अस्ति मात्र तपाईँको निकै मात्रामा श्रमदाताहरूको उपस्थितिमा हाम्रो मेयर हर्क साम्पाङको नेतृत्वमा काम भएको यो ड्रेनसँग चाहिँ आज जोडिँदैछ र यो तपाईँको यहाँनिर चाहिँ सोलिङ भइरहेको छ भने हाम्रो स्वतन्त्र नागरिकका अध्यक्ष समीर सरले चाहिँ सोलिङ लगाइरहेको दृश्य म तपाईँहरूलाई सम्पूर्ण दर्शक महानुभावहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यहाँनिर काम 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 बाहेक अरू केही पनि हुँदैन यहाँनिर। यसरी चाहिँ सबै चाहिँ यसरी मिलेर जुटेर चाहिँ यसरी काम गरिरहेको छ धरानमा। ल हेर्नुहोस् यसरी सोलिङ भइरहेको छ। मैले यहाँ हाम्रो समीर सरलाई देखाइरहेको छु, उहाँले चाहिँ सोलिङ गरिरहनु भएको छ। ल यहाँनिर ढुङ्गा पास गर्ने निकै नै हाम्रो श्रमदाताहरू यहाँनिर हुनुहुन्छ र स्थानीयहरू पनि हुनुहुन्छ। ल धमाधम धमाधम काम भइरहेको छ। ल हेर्नुहोस् गीत गाउँदै चाहिँ यहाँनिर ढुङ्गा पास गरिरहनु भएको छ यहाँनिर हाम्रो श्रमदाताहरू। ल हेर्नुहोस् यसरी चाहिँ मिलेर टिमवर्कमा चाहिँ काम गर्दै हुनुहुन्छ। ड्रेन बनाउने काम चाहिँ यसरी भइरहेको छ। ल हेर्नुहोस् खतरा भइरहेको छ। ल ल है यसरी चाहिँ धमाधम धमाधम भइरहेको छ। हुइ हुइ ल यसरी ढुङ्गा पास गरिरहनु भएको छ। ल हेर्नुहोस् ल ल ल ल है जुवारी खेल्दै यसरी चाहिँ ढुङ्गा पास गरिरहनु भएको छ। ल ल है ल है ल है यसरी काम धमाधम धमाधम भइरहेको छ। यहाँनिर हामी देख्न सक्छौँ यहाँनिर सोलिङ लाउने टिम यहाँनिर ढुङ्गा पास गरिरहेको छ भने तल चाहिँ मसला बनाएर चाहिँ त्यहाँनिर ढलाई भइरहेको पनि छ। यहाँ काम तपाईँको चौतर्फी काम धमाधम भइरहेको छ है। ल हेर्नुहोस् यसरी धमाधम धमाधम काम भइरहेको छ। ल है ल है ल है यसरी छ है काम धमाधम भइरहेको छ।